नमस्ते। नेपाली स्ट्यान्डअप कमेडीमा त्यो नयाँ नाम हो भने मुकुन्देको मामा। कुरो म 8 कक्षा पढ्दाको, 8 कक्षाको जिल्ला स्तरीय परीक्षा राम्रो गर्यो भने म तिमीलाई एउटा मोबाइल फोन ल्याइदिन्छु भनेर कतारमा बस्ने मामाले भन्नुभएको थियो। त्यतिखेर मोबाइल फोन गाविसमा ल्यान्डलाइन बाहेक गाउँमा कहीँ पनि फोन थिएन। 8 कक्षाको परीक्षा टुप्पी कसेर पढेँ, राम्रो भयो, मोबाइल फोन नै आयो। मोबाइल फोन आएपछि मेरो केही काम थिएन, कि घरमा बसेर गुन्द्रुक केलाउने कि मोबाइल खेलाउने। म त्यतिखेरको खतरा म्युजिक कम्पोजर हो, दामी दामी रिङटोन बनाउँथेँ दिनभर मोबाइल खेलाएर। अहिले मैले बनाएको रिङटोन टिप्परमा प्रयोग भइरहेछ। टाटारा टाटा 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 टाटा। अनि म मोबाइलमा अर्को कुरो नि खेल्थेँ, म सर्पसँग खेल्थेँ। मेरो सर्प सानो थियो, हातले खेलाउँदै जान्थेँ, लामो हुँदै जान्थ्यो। जति खेलायो त्यति लामो, जति खेलायो त्यति लामो। हात गलिसक्यो, सर्प लामो भएको छ भएको छ, हात गर्दा छोडिदिन्थ्यो, सर्प त्यही कन्डिसनमा आउँथ्यो। केटाहरू स्नेक गेमको कुरो गरिरहेको छु, फोनम्यान भएपछि जेमा त्यही बुद्धि नै तरिका हो। अब मोबाइल त आयो होइन, मोबाइलमा चाहियो सिम कार्ड। पहिला अहिलेको जस्तो जाई चियापत्ती दिनु त भनेर सिम कार्ड माग्दाखेरि पनि पाइँदैन थियो। फारम भर्नु पर्थ्यो सदरमुकाम गएर। मेरा बाउले मकै खन्ने बेलामा फारम भरेका नेपाल टेलिकममा, त्यो मकै खन्यो, त्यो मकै पाको, त्यो मकै खन्यो, फेरि त्यहाँ धान रोप्यो, अनि त्यो धान नै पाको, अनि मात्र सिम आयो। सिम पनि त्यति सजिलो आउँदैन थियो, ढिलो हुन्थ्यो। खतरा थियो तरिका सरकारको। अब कुरो गरौँ केटीको। केटी र मेरो 36को आँकडा छ। केटी यदि फुटबल गेम हो भने म backup goalkeeper. First choice second चोइसले perform नगरेको खण्डमा मात्र पर्फर्म गर्न पाइने, नत्र त्यही टुलु टुलु हेरेर बस्छ। ठिटीहरूसँग कहिलेदेखि बोल्न थाले खासै याद त छैन। बच्चामा त ठिटीहरूको नाम लिन पनि डर लाग्थ्यो। सृष्टि भन्नु पर्यो भने सृष्टि सृष्टि सृष्टि। त्यही पनि आशै आशमा मुकुन्देको मामाको एम र सृष्टिको एस लेखेर बिचमा प्लस थप्थेँ। मैले लेखेको प्लस बाहेक बाँकी केही पनि प्लस हुन सकेन, त्यही पनि मनको सन्तोक। मैले लेखेको एम प्लस एस अझै पनि स्कुलको बेन्चमा छ। सृष्टिका छोराछोरीले मलाई मामा भन्ने भइसके, तर मैले सृष्टिलाई अझैसम्म I love you भन्न सकेको छैन। ठिटीहरूसँग कहिलेदेखि बोल्न थाल्यो खासै याद छैन, 9सम्म त याद छैन, तर 10को कहानी फरक छ। 9सम्म त मेरो मात्र मोबाइल, 10मा हान्छु सबसँग मेरो मोबाइल, सिम मेरो मोबाइल, 10मा हान्छु सबसँग मेरो मोबाइल। त्यतिखेर खासै ब्यालेन्स नहुने, मान्छेलाई सम्झिनलाई मिसकल गर्ने चलन थियो। मलाई नि एक दिन मिसकल आयो, मलाई नि सम्झ्यो कसैले, ल अन्तिममा 36 भएको नम्बरवाला मिसकल आयो। के यार केटाहरू नम्बर पनि हाँस्छ यार, तरिका हो। दाइ फेरि त्यस्तो मिसकललाई बाल नदिने थिएन, एकदम कमाउला हृदय भएको मान्छे। खुल्लुल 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 भयो। मोबाइलमा हेर्छु 5 रुपियाँ ब्यालेन्स। अनि निर्णय गरेँ, आवाज सुन्छु फोन राखिदिन्छु। फोन गरेँ, उताबाट केटीको आवाज आयो। अब कसले राख्छ फोन? घरिघरि सुरिलो आउँछ होइन, घरिघरि दोत्रो आउँछ। केटी बोले जस्तो पनि लाग्छ, आइमाई बोले जस्तो पनि लाग्छ। आइमाई पऱ्यो भने त टेन्सन हुन्छ होइन, फेरि हजुरलाई चिन्छु भन्दै मस्किन्छ। अनि फिक्स भयो, आइमाई चाहिँ होइन। त्यतिकै ब्यालेन्स फाक भयो, फोन कट्यो। साथ ठिटीहरूको तागत त्यही हो। आमासँग 100 रुपियाँ ढाँटेर मागेर 15 मिनट हिँडेर रिचार्ज कार्ड किन्न गएँ त्यही ठिटीसँग बोल्नलाई। मान्छेलाई जे छैन त्यही चाहिन्छ। मलाई त्यतिखेर ठिटीहरू थिएन, मलाई चाहिएको थियो। अब आएँ, फेरि फोन गरेँ, को भन्छु के के भन्छ कुरा टार्छ, को भन्छु के के भन्छ कुरा टार्छ, रिसले फोन काट्दै। आफूलाई यता 100 रुपियाँको टेन्सन थियो। बेलुका फेरि भात खाँदै गर्दा त्यही नम्बरबाट फोन आयो। अब बाउकै अगाडि आमाकै अगाडि बोल्नु भने त केरकार हुन थाल्छ, पुलिसभन्दा खतरा हुन्छ। ओ कहाँबाट आयो?
आयो हुँदैन। गुटुटु कुदेर गएर पराल राखे ठाउँमा गएर बोले। क्लासकी सबभन्दा राम्री केटी रहेछ, खुब राम्री लाग्थ्यो मलाई त्यो केटी। त्यो केटीले फोन गरेपछि लाग्यो भगवान् पनि छन्। अन्तिममा फोन राख्ने बेलामा भने, मैले फोन गरेको कसैलाई नभन ल। अरे यति राम्री केटीले फोन गरिरहेछ भइरहेछ त किन भन्नु कसैलाई, भन्दिनँ। अब त स्कुलले विशेष लाग्न थाल्यो, खतरा बब्बा मजा आउन थाल्यो स्कुलमा, मजा आउन थाल्यो स्कुलमा। स्कुल जाँदा नि सेलिब्रेटी जस्तो फिल हुने होइन, किनभने आफूलाई मन पर्न थालिसकेको थियो त्यो केटी। त्यसले मन पराउँछ कि पराउँदिन भनेर त्यसका तिनटी साथीलाई नि साथी बनाइसकेको थिएँ। पहिला आफू जोगी सिङ्गल हिँड्ने मान्छे, अहिले चाउरी केटी। साथीहरू पनि सब परेर हेर्थे। साथीहरूको नि यो भिन्न किसिमको चरित्र हुन्छ क्या, आफ्नो पर्फर्म नगर्ने अरूको पर्फर्म हेरेको तरिका हो। अनि एसएलसीको परीक्षा आउन आँटेको थियो, सरहरू भन्थे बाबु पढाइ जस्तो सुकै भए पनि एक्जाममा राम्रो गर्नुपर्छ। तर मलाई बाल थिएन, किन पढाइको के चिन्ता, गाउँकी सबभन्दा राम्री केटीले फोन गर्छ दाइलाई, पढाइकै बाल मतलब। एक दिन त्यसले फोन गरेर भेट्न बोलाइ, वा केटीले भेट्न बोलाइ। ती एक महिनामा एकचोटि नुहाउनेमा त्यो दिन तिनचोटि नुहाएँ। आमाका सिँगार पटारका सामान सब दसैँ मुखमा लिपस्टिक बाहेक। भेट्न गएँ, देख्ने बित्तिकै केटी हाँसी, कन्फ्युज भएँ, हेरेर हाँसेको कि हाँसेर हेरेको। त्यो मलाई त्योभन्दा मलाई लाग्थ्यो त्यो केटीलाई भेट्नुभन्दा अगाडि केटीहरूको शरीरबाट वासना आउँछ, होइन रहेछ, होइन रहेछ। अनि अब 10को परीक्षा आउन आँट्यो, प्रपोज त गर्नु पर्यो, थाहा पाउनु त पर्यो, माया गर्छु कि गर्दिनँ। आँट गरेर प्रपोज गरेँ, टेन्सन भयो, राति निन्द्रा चाहिँ लाग्दैन थियो, भाँची रुचिरहेको थियो। अनि अब उताबाट नि हरियो बत्ती बल्यो, स्कुलमा गाई चल्न थाल्यो, भेट्न आउने लाज लाग्न थाल्यो। यतिकैमा ऊ विराटनगर गई, म काठमाडौँ आएँ। यतिकैमा सक्यो हाम्रो पहिलो प्रेम। Okay, thank you.